पुरातात्विक महत्त्वका धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदा संरक्षणको माग गर्दै शनिबार बसन्तपुरको काष्ठमण्डपदेखि ललितपुर खोकनासम्म साइकल र्याली गरिएको छ। सम्पदा प्रेमी युवाहरूले शनिबार सरकार र सम्बन्धित निकायको सम्पदा संरक्षणमा ध्यान आकर्षण गराउन साइकल र्याली गरेका हुन्। सम्पदा संरक्षणमा दत्तचित्त भएका प्रकृति प्रेमी युवाहरूलाई बर्सातको पानीले खासै असर परेन। कोही रेनकोटमा त कोही पानीमा भिजेर नै साइकल र्यालीमा सहभागिता जनाइरहेका देखिन्थे। कतिपय विकासले जनताको खुसी खोस्ने काम भएको भन्दै उनीहरूले जनतामा खुसी ल्याउने विकास गर्न सरकारलाई सचेत गराए। विशेष गरेर विकास निर्माणको चपेटामा परेर आफ्ना ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक धरोहरहरू गुमाउने खतरामा परेका खोकनावासीको पीडालाई उचित सम्बोधन गर्न पनि युवाले सरकारको ध्यान आकर्षण गराएका छन्।
अब खोकनाको विषयमा चाहिँ धेरै नै चिन्ताजनक अवस्थाहरू आइरहेको छ। त्यो चाहिँ अब कल्चरल हेरिटेजको रूपमा जुन स्थापित ऊ छ, त्यसमा चाहिँ अहिले धेरै चुनौतीहरू थपिएको छ। एउटा पुनर्निर्माणको लागि पनि, पुनर्निर्माणको लागि एकातिर असाध्यै स्लो प्रोसेस भइरहेछ भनेदेखि अर्कोतिर चाहिँ त्यहाँ अब बन्ने विकास, चरम विकास निर्माणको कामहरूको कुराहरू चाहिँ अगाडि आइरहेछ, जसले गर्दाखेरि चाहिँ यसलाई एकदमै चुनौतीपूर्ण भइरहेछ। अब विकास भने के हो? मान्छेको खुसी ल्याउने कुरा हो कि अथवा विकास भनेको मान्छेको खुसी खोज्ने कुरा हो? यसमा चाहिँ गम्भीर प्रश्न चिन्ह खडा भएको छ। खोकनावासीको लागि चाहिँ यो विकासले चाहिँ धेरै विनाश गर्दैछ भन्ने उहाँहरूको गुनासो छ।
2072को भूकम्पपछि सम्पदा प्रेमी युवाहरूले हरेक वर्ष साउन र भदौको बीचमा भूकम्पले क्षति पुर्याएका सम्पदाको पुनर्निर्माण र संरक्षणको माग गर्दै साइकल र्याली गर्दै आएका छन्।